संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म रश्मि भट्ट आज पनि कार्यक्रम अन्तर्मन लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, मेरो अतिथिलाई स्वागत गर्दै यहाँहरूसँग म पनि एकैछिन भलाकुसारी गर्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई। जयन्त रेग्मी कस्तो खालको कलाकार हो?
अब हेर्नुहोस्, यो त म कस्तो खालको भन्ने कुरो मैले भन्ने कुरो भएन, होइन? यो दर्शकले मूल्याङ्कन गर्नुपर्ने कुरो हो, होइन?
हजुर
तपाईँले अहिले मलाई यहाँ ल्याएकोमा म खुसी छु, त्यति अब तपाईँ पनि खुसी हुनुभयो, यो नै तपाईँको सकारात्मक पक्ष हो।
हजुर हजुर। कस्तो खालको भूमिकामा आफू सधैँभरि अटाइराख्न मन लाग्ने यहाँलाई, अझै नयाँ किसिमका रोलहरू पाए हुन्थ्यो जस्तो लाग्छ?
होइन? मैले स्टार्टिङदेखि नै तपाईँको एउटा खलपात्रको रूपमा काम गरेको हुँ र अझै पनि मलाई त्यही नै गर्न मन लाग्छ।
हजुर। धेरै काम चाहिँ रमेश बुढाथोकी डाइरेक्टर साहबसँग पनि गर्नुभयो यहाँले है, प्रोडक्सन पनि सम्हाल्नुभयो। अभिनय र सँगसँगै प्रोडक्सन चलाउनलाई कतिको गाह्रो हुँदो रहेछ
होइन, एकदमै गाह्रो। तपाईँको के भने प्रोडक्सन गर्दाखेरि सबै तयारी हेर्नु पर्यो र आफ्नो अभिनयपट्टिको तयारी केही पनि गर्न नपाउनु, होइन? अब सधैँ तपाईँको अभिनय गर्दाखेरि समय कम पाइने, टेन्सन हुने। हेर्नुहोस्, अब सेटमा जान खोजिएको छ, एउटाले भन्छ दाइ फलान त आएन।
है?
हेर्नुहोस्, अब आफ्नो फिल्म कता कता पहिला टेन्सन तपाईँको त्यो आएन, अब त्यसलाई के गर्ने त, होइन? त्यहाँ समस्या हो नि। प्रोडक्सनमा के छ र तपाईँको?
किन त्यसमा छायाहरू पनि पाइन्छ भनेर हो र हल्का छाकेन त?
होइन होइन, त्यस्तो होइन। प्रोडक्सन गर्दाखेरि के भने तपाईँको सिर्फ अब मान्छेलाई भन्ने भयो, अब त्यो पर्दामा केही गर्नु परेन, अब सामान जुटाइदिए भयो, त्यति टेन्सन छैन प्रोडक्सन गर्दाखेरि। जुन कि त्यो प्रोडक्सन गर्दा चाहिँ तपाईँको के भने तरिका जान्नु पऱ्यो, तरिका एकदम सरल छ। प्रोडक्सनको कारणले गर्दाखेरि तपाईँको सिनेमाहरू तपाईँको चाहिँ अधुरा हुन सक्छन्। प्रोडक्सनले अलिकति ढिलाइ गरिदियो भने तपाईँको डामाडोलै हुन्छ। हेर्नुहोस्, अब सेटदेखि लिएर लोकेसनदेखि लिएर तपाईँको अब त्यो बेला तपाईँको मेन कुरो प्रोडक्सनले सबभन्दा बढी चाहिँ सक्सेस भएका फिल्महरूमा र कम बजेटमा राम्रा सिनेमा बनाउनलाई चाहिँ प्रोडक्सन एकदमै तपाईँको महत्त्वपूर्ण पक्ष हो, एकदमै एकदमै आवश्यक छ।
आवश्यक छ।
हेर्नुहोस्, त्यसमा टाइम टेबल दिनुपर्छ। तर त्यो बेला त यति थिएन, तर अहिले त एकदमै महत्त्वपूर्ण भयो, किन अहिले सबै स्टाफ सब बिजी, अरू नभए टिकटर भए पनि बिजी, होइन? त्यसले गर्दाखेरि पनि गाह्रो छ अहिले चाहिँ,
अब 2040-41 सालबाट स्टार्ट गर्नुभएको यहाँले, त्यतिखेर त मोबाइलको जमाना पनि थिएन, कति त अब त्यो टेलिफोन कसरी जुटाउनुहुन्थ्यो कलाकारहरूलाई, भेला कसरी गराउनुहुन्थ्यो टाइममै?
होइन? त्यो बेलामा कस्तो थियो भने तपाईँको एउटा चाहिँ न्यू सिनेमा सिटी भन्ने जस्तो हुन्थ्यो। जस्तै अहिले अनामनगर छ भने त्यतिखेर पद्मकन्या कलेजको भित्रपट्टि बागबजारमा त्यति गाह्रो थिएन। तपाईँको अब अलिकति जुनियर आर्टिस्टहरूले उनीहरूले मेरो कहिले पर्छ कहिले के भनेर आफै तपाईँको नै सम्पर्कमा बस्थे। अब सिनियरहरूको सबै थोक सधैँ थियो। हेर्नुहोस्, भनौँ सेन्टर पोइन्टमा अभिनय गर्ने कलाकारहरू अलिकति अनुशासित छन्।
हो, म यही अनुशासनकै पाटोमा आइराख्न खोजिराखेको थिएँ। अनुशासन के हो जस्तो लाग्छ यहाँलाई यो उमेरसम्म आइपुग्दा र आफ्नो कार्यमा जति लागिराख्नु भएको व्यक्तिहरूले अनुशासन हराउनु भएको छ या त्यसलाई समेट्दै लग्नु भएको छ, कस्तो छ?
थियो भनेदेखि तपाईँको म स्टार, मैले भने आउनुपर्छ भन्ने किसिमको थियो। हेर्नुहोस्, पहिला एकदम व्यापकै जो भर्खर भर्खर त्यो एउटा फिल्म गरेर डाइरेक्टर छ भनेदेखि त्यो चाहिँ तपाईँको एकदम ठुलो ब्यानरको आयो भने आर्टिस्ट पनि त्यसलाई ध्यान दिने। पहिलाका हाम्रा सुपरस्टारहरूको नाउँ त नलिउँ, होइन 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 नाउँ होइन नाउँ नलिउँ, उहाँले धेरै गर्नुभयो, होइन?
नाउँ लिनुहोस् न, अनि पो सिक्नुपर्छ त दर्शकहरूले।
अब धेरै नै गर्नुभयो। म पनि थिएँ, म पनि अभिनय गरेर बसेको हो, होइन?
हजुर,
एकजना त्यतिखेर उहाँ पनि अलिकति स्टार हुनुहुन्थ्यो, 8 बजे आउनुभएको थियो, अर्को सुटिङमा जानु।
त्यो किन त्यस्तो भयो? त्यो भएको के हो खास?
अब भएको के भन्नु, उहाँले हामीलाई त्यो दिन छोडिदिनु भयो, उहाँ हिँडिदिनु भयो सेटबाट, 3 सेटमा लिन आयो, मर्यादा भङ्ग भयो।
मर्यादा भङ्ग भयो।
तपाईँको अलिकति चाहिँ तपाईँको त्यतिखेर पनि, अहिले त थाहा छैन है, अहिले त मैले स्टारसँग काम गरेको छैन, त्यतिखेरका स्टारहरू चाहिँ तपाईँको त्यति मर्यादामा बस्ने चाहिँ कोही पनि हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थ्यो।
तर समयले मानिसलाई थोरै परिवर्तन पनि गराउँछ है। अब कतिखेर दिमागमा के चलिरहेको हुन्छ, के बितिरहेको हुन्छ, त्यसले पनि निकै निर्भर गर्छ। अब हजुरले हेर्दाखेरि हाम्रो टाइम थियो अब त्यहाँ के के टेक्निकल प्रब्लम पनि भइरहेको थियो अथवा के थियो त्यो उहाँहरू नै जान्नुहोस्। तर लिएको काम चाहिँ आफूले न्यायपूर्वक वहन गर्न पर्ने हुन्छ होइन?
त्यो त गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यसमा म दिन सक्ने कन्डिसनमा हामी थिएनौँ, किन उहाँ स्टार हुनुहुन्थ्यो नि त, जसलाई लिन आवश्यक छ अनि त्यो भन्ने खालको चाहिँ हाम्रो प्रोड्युसरहरूको चाहिँ तपाईँको पहिलेदेखि छ।
अनि तपाईँले के पनिसमेन्ट दिनुभयो उहाँलाई? पैसाको कारणले गर्दाखेरि ऊ अलि महँगो छ, अलि सस्तो मस्तो नै लिएर राखिहालौँ भन्ने यो कन्डिसनमा चाहिँ तपाईँको भनाइ सुनौँ न।
यसमा त के छ भने तपाईँको अब रह्यो सेन्टर आर्टिस्टको विषयमा चाहिँ म होइन सेन्टरमा चाहिँ त्यो भन्नु भनौँ जस्तै नायक नायिका होइन, उहाँहरूलाई चाहिँ के भने नायक नायिकालाई चाहिँ उहाँहरू त्यतिखेर पनि भनेकै तपाईँको पैसाभन्दा बरु अझ अलिकति बढाएरै दिनुहुन्थ्यो, हामीलाई राम्रोसँग चाहियो भनेर।
फलानु त महँगो छ। हजुर।
अरू चाहिँ तपाईँको जुन आर्टिस्टहरू हुन्छन् जो चाहिँ राम्रा हुनुहुन्छ, तर उहाँहरू चाहिँ के भने उहाँहरूलाई चाहिँ एकदमै मिनिमाइज गर्ने, उहाँहरूले भनेको भन्दा आदि पनि नदिने र राम्रो कलाकार त्यो स्क्रिप्टमा त्यही आर्टिस्ट चाहिन्छ, तर उहाँलाई लिनु नथ्यो। तर उहाँ नले पनि जस्तै भनौँ न एक नम्बरको आर्टिस्टलाई लिनु भएन भने दुई नम्बर त लिनु पर्थ्यो नि, तर दुई होइन उहाँहरू दसौँ नम्बरमा पुग्नुहुन्थ्यो।
है
त्यो बेला पनि त्यही थियो। किनभने तपाईँको अलिकति आर्टिस्टहरूको चाहिँ कहिले पनि मूल्याङ्कन भएन क्या।
भएन, अहिले पनि भएको छैन।
होइन त्यो होइन अहिले पनि त्यस्तै त्यस्तै छ
जसले पैसै नलिकन मै खेल्छु भनेर गइदिनुहुन्छ है, उहाँहरूले नै ठाउँ पाइराख्नु भएको छ। अहिले त यति धेरै ग्यालग्याल्ती सिरियलहरू बनिरहेछ नि, त्यो कसैले त हेरेकै छैन क्या।
होइन। अब तपाईँको यो सिरियलमा त नजाउँ होइन, सिरियलमा त के छ भने अब सिरियल त तपाईँको जो अस्ति सञ्चार मन्त्रीज्यूले भन्नुभयो कि अहिले चाहिँ सञ्चार माध्यम टेलिभिजनहरू चाहिँ 200 वटा बढी खुलेका छन् भन्नुभयो होइन। तर म त्यतिखेर उहाँलाई उत्तर दिने ठाउँमा म थिइनँ, म साइडमा थिएँ, तर मलाई त्यो सबै नै चित्त बुझेको थिएन, किनभने त्यो उत्तर दिने साथीभाइले त्यतिखेर उत्तर दिनु पर्थ्यो। के भनेदेखि तपाईँको जतिखेर टेलिभिजन एउटा थियो नि नेपाली टेलिभिजन, त्यतिखेर तपाईँको नेपाली चाहिँ तपाईँको अधिकांश 60% तपाईँको चाहिँ आर्टिस्टहरूले खाना बस्नको सुविधा पाएका थिए। तर अहिले 200वटा भएर पनि त्यो अवस्था छैन। हिजो तपाईँको नेपाली टेलिभिजनले उत्कृष्ट उत्कृष्ट सिरियल बनाउँथे, राम्रो राम्रो सिरियल बनाउँथे, राम्रो तपाईँको टेलिफिल्म बनाउँथ्यो, धेरैले काम पाएका थिए। उत्कृष्ट नै बनाउनु तपाईँको अहिले म जहाँसम्म लाग्छ तपाईँको होइन होइन अब तपाईँको टेलिभिजनमा सिरियल बनाएको तपाईँ विज्ञापन खोज्नुहोस् भन्छु होइन।
मन पनि छोएन।
अब त त्यसपछि के हुन्छ भने आफू विज्ञापन खोजेर राम्रा तपाईँको मेकरहरू जानुहोस्, जसले राम्रो सिरियल बनाउँछ त्यसले तपाईँको त एकदम विज्ञापन खोज्दै त हिँड्दैन नि त, ऊ त कतिमा बनाउनु यति फिक्स भने उसले बनाउँछ, राम्रो पनि बनाउँछ। त्यसले तपाईँको ती मान्छेहरूले काम गर्नै छोडे, किनभने तपाईँको हाम्रो नीति नै भएन। तर हिजो तपाईँको पछि कान्तिपुर खुल्यो, त्यो बेला पनि कान्तिपुर राम्रो गराएको थियो। एक दुईवटा तपाईँको टेलिभिजन हुँदाखेरि तपाईँको सिरियलहरू चाहिँ उत्कृष्ट बनेका थिए, तर अहिले व्यापक भएर त्यो भएको छ। यसमा ध्यान कसले दिने?
हामी त झन् प्रमोसन हुँदै जानुपर्ने ठाउँमा डिमोसन भइराखेको छ। यो अवस्थामा हामी एकदम सिनियर आर्टिस्टहरू र फिल्म मेकरहरूले बुझ्नुपर्ने कुरा के हो? अब हामीले कसरी चाहिँ परिमार्जित गर्दै अहिलेको सिस्टमलाई कसरी लागू गर्नु पर्ला?
अनि तपाईँले कुरो उठाइहाल्नुभयो होइन, माथि जानु तल, यो त एकदमै तपाईँले राम्रो पक्ष उठाउनुभयो। यो मैले यो अहिलेको सिस्टमभन्दा अगाडिको सिस्टममै जाउँ त यो कुरो उत्तर दिनँ।
हजुर, यसो गरौँ, अब हामी पनि एक किसिम कमर्सियल ब्रेकतिर जाउँ न त।
पहिला तपाईँको नेपालमा सुन ए हुन्छ एकदम।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ल, प्रसङ्गमा जाउँ।
तपाईँले जुन प्रश्न उठाउनुभयो प्रमोसन र डिमोसन भन्नु एकदम तपाईँले जायज कुरा गर्नुभयो। पहिला सुरुमा नेपाली चलचित्र 35मा बन्थे। अब 35मा बनेको नेपाली चलचित्रलाई तपाईँको यसकोमा जान पर्ने, 70 एमएममा जान पर्ने, तर हाम्रो देशमा दुर्भाग्य त्यसबाट खसेर 16मा झऱ्यो। हेर्नुहोस् है, 16मा अहिले त त्यो प्रविधि नै तपाईँको बन्द भयो।
हजुर,
तपाईँको अहिले जुन यो विकास बोर्ड भन्ने खुल्या छ नि, त्यसको विरोध त के गर्नु, तर त्यसको समर्थन गर्ने ठाउँ पनि कहीँ पनि छैन।
चलचित्र विकास बोर्ड,
हेर्नुहोस्, त्यसले कहिले पनि तपाईँको जुन उद्देश्यले खुलेको थियो त्यो उद्देश्य अनुसारले कहिले पनि गएन,
हजुरको चित्त दुखाइ छ।
होइन? होइन, मेरो चाहिँ उद्देश्य अनुसारले कहिले पनि गएन, कहिले पनि गएन, होइन? जुन उद्देश्यले खुलेको थियो र विकास बोर्डले अलिकति तपाईँको हिन्दी फिल्मलाई धराशायी गरेर नेपाली फिल्मलाई दिएर अलिकति बजार व्यवस्थापनमा पनि केही सहयोग पुर्याइदिएला पनि
हाम्रो देशमा राम्रो राम्रो विषयवस्तुमा कथामा चाहिँ फिल्महरू निर्माण नभएर पनि यो भएको हो कि त के छ?
यस्तो छ। हेर्नुहोस्, हाम्रो देशमा तपाईँको राम्रा विषयवस्तु पनि सिनेमा त बनेका हुन् पहिला पनि, होइन? अब यो धेरै अगाडि पनि बनेका हुन्। अब त्यस्ता फिल्महरूले तपाईँको धेरै नै मार खाए। अब तपाईँको कसरी अब प्रेम पिण्ड जस्तो केही नराम्रो विषयवस्तु भन्ने, भानुभक्तलाई के भन्ने नराम्रो विषयवस्तु भन्ने, स्वस्थानीलाई के भन्ने नराम्रो विषयवस्तु भन्ने, विषयवस्तु त तपाईँको हेर्नुहोस् तगडा तगडा विषयवस्तुमा हाम्रो देशमा सिनेमा पहिला पनि बनेका हुन्। सिनेमा भनेको तपाईँको विषयवस्तु केही चाहिँदैन, तर त्यसको प्रस्तुति प्रेजेन्टेसन
कलाकारले कतिको जीवन्त अभिनय गर्न जरुरी छ?
तपाईँको कलाकारले त एकदमै तपाईँको त्यो क्यारेक्टर अनुसारको जीवन्त अभिनय गर्न जरुरी छ, तर कलाकार बिचरो हुन्छ। त अभिनय गर्नको लागि तपाईँको अघिल्लो सिन र पछिल्लो सिन, तिन सिनको तपाईँको त्यो आर्टिस्टलाई
आर्टिस्टले पनि त सोच्नु पर्यो नि, म के गर्ने अब, के हुँदैछ सोध्नु।
होइन त्यो ब्रिफिङ हुनुपर्छ, होइन? त्यो भने तपाईँ काम गर्नुहोस् न, तपाईँ पनि कलाकार हो, तपाईँ पनि भोग्नु भयो होला है यो कुराहरू। तपाईँको अलिकति तपाईँको चाहिँ स्टारहरूले भन्यो भने चाहिँ हजुर हजुर हस् हस् भन्ने, तर तपाईँको राम्रो कलाकार तपाईँको क्यारेक्टर आर्टिस्ट तपाईँ आफ्नो मतलब राख्नुहोस् न, दिमाग खान नआउनुहोस् भनिदिन्छन्। राम्रो पक्ष सोधे पनि तपाईँको हाम्रा चाहिँ तपाईँको डायरेक्टरहरूले तपाईँ दिमाग खान नआउनुहोस् त, बडा किसिमका स्यात्याउली त्यो होइन, जुनियर भयो सिनियर पनि हेर्छन् तपाईँको सिर्फ सेन्टर रोल।
यो किन खालको यस्तो बिहे भयो होला नि? जुनियर हो, हेप्नै पर्छ। हो,
अहिलेका डायरेक्टर प्रोड्युसरहरूले सर तपाईँको भनेको सेन्टर आर्टिस्टको मात्रै पछि लाग्ने, अरू भनेको कोही होइन। र मैले जमाना नि भनेको थिएँ, तपाईँले यसो गर्नुहोस् न, उहाँलाई लिनुहोस् फिल्म बनाउनुहोस्, अरूलाई बनाउनु नभन्नुहोस् नि भनेको थिएँ मैले कुनै जमानामा, होइन?
खरो जवाब।
फरक अफ होइन, अनि त्यो पनि भनेको थिएँ। तर तपाईँको मेन कुरो त्यही हेर्नुहोस्, जीवन्त अभिनय गर्नको लागि तपाईँको जुनसुकै चाहे तपाईँ चाहिँ एक सिनमा खेल्ने आर्टिस्ट किन होस्, उसलाई त्यसको चाहिँ पुरा तपाईँको भूमिका सम्झाइदिनुपर्छ। तर त्यो ब्रिफिङ हामी कहाँ कम हुन्छ र तपाईँको सानो मान्छेले सोध्यो भने पनि त्यसलाई ब्रिफिङ दिइँदैन, यसले दिमाग खान्छ भन्छन्,
रमेश बुढाथोकी डाइरेक्टर साहबसँग हजुरले उहाँको काम गर्ने तरिका पनि अलिकति सेयर गरिदिनुहोस् न हामीलाई।
होइन? उहाँको चाहिँ के भने उहाँ आफू एकदमै कुशल कलाकार। अब तपाईँ त्यही भन्नुहोस्, एउटा चाहिँ तपाईँको 20 मिनटको चाहिँ सिरियललाई 2 दिन समय दियो भने तपाईँको राम्रो आर्टिस्ट भयो भने राम्रो डाइरेक्टर पनि राम्रो बन्छ, तपाईँले भने जस्तो पाउनुहुन्छ। तर हाम्रो त तपाईँको 20 मिनट समय हुन्छ, सकेपछि अझ पढिसक्यो दाइ यसो गर्नु पाए हुन्थ्यो, हामीले चाहिँ 3 दिनमा 2 बाई निकाल्न सकिँदैन भन्नु आउँछ पहिले, हेर्नुहोस् है।
सुरुमै है,
हाम्रो यहाँ चाहिँ के भने आर्टिस्ट र डाइरेक्टर प्रोफेसनल भएर भएन, प्रोड्युसर पनि प्रोफेसनल भएर आउनु पऱ्यो।
हो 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 हो,
यदि मेरो यो सिनेमा घाटो पनि म अर्को बनाएर उठाउँछु, तर म कमर हिसाबमा जानु पऱ्यो। बिजनेस हो नि, बिजनेसमा कहिले नाफा कहिले घाटा, होइन? त्यो त हुन्छ नि।
एकदम
तर तपाईँको मेन कुरो चाहिँ तपाईँको होइन, मेन कुरो प्रोड्युसरले के चलिहाल्छ, हाम्रो यहाँ तपाईँको चलिहाल्छ। अब भनौँ तपाईँ हामी जस्तो क्यारेक्टर रोल गर्ने, अब अहिले नभनौँ है, एउटा सिनेमामा
बिग्रेको त्यहाँबाट। भन्नुहोस् न, म खोतल खातल गर्दैछु।
एउटा सिनेमामा के भएछ भने मैले गरेँ त्यो सिनेमामा होइन, तर मैले त अब रेट चाहिँ यतिमा गरी त नभनौँ होइन, तर उहाँहरू म कहाँ चाहिँ त्यो भयो है, पहिला दुईजनालाई भन्नुभयो, पहिला एकजनालाई भन्नुभएको छ, उहाँ भने ठिकै रेट हो, उहाँलाई त्यो भएन।
हजुर, थाहा भयो। हजुर, भएन।
त्यसपछि अर्को साथी म दुईजनालाई दिन्छु फेरि होइन।
ए ठिक छ, हामी फेरि कुरा अगाडि बढाउनेछौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
रमाइलो प्रसङ्गमा कुराकानी भइरहेछ हजुरसँग है, कस्तो लागिरहेछ मेरो अन्तर्मन कार्यक्रममा आएर बोल्दा?
मलाई त खुसी लागेको छ।
त परिवारको पनि इच्छा पुरा हुनु पर्यो, अर्थोपार्जन पनि हुनु पर्यो होइन, सबै कुरा आर्थिक पक्ष पनि नङ र मासुको जस्तै सम्बन्ध हुन जरुरी छ परिवार सफल र टिक्नको लागि। कतिको पैसा कमाउनु भयो जिन्दगीमा?
होइन यसो भयो, त्यसकै लागि म विदेश गएँ नि त होइन।
ए हजुर
अनि यसबाट चाहिँ नसकेर विदेश गएँ। अब आफ्नो अहिले त मेरो जिम्मेवारी केही पनि छैन, किनभने अब छोराछोरी सक्षम भइसके।
हजुर
अब भनेको आफ्नो लाइफ अब अलिकति मैले हेर्नुपर्ने भनेको मेरो श्रीमतीलाई मात्रै हो, अरू कसलाई हेर्नुपर्ने मेरो जरुरी छैन अब। त्यसले गर्दाखेरि अब त तपाईँको त्यस्तो समस्या परेन र पहिला पनि त्यति परेन, किनभनेदेखि अब हामी ठिकै वर्गको परिवार भएको कारणले गर्दाखेरि त्यस्तो समस्या कहिले नै आएन।
है, कलाकारिता क्षेत्रमा लागेर है अनवरत रूपमा यो ठाउँमा आउनु भएको छ। कति त जुत्ताका सोलहरू पनि तलुवाहरू पनि धसिए होलान्, निधारमा धेरैवटा धर्साहरू पनि बढे होलान्, कपाल पनि अहिले रङ बदलिने क्रममा छ। आफ्नो पैतलाको आफ्नो कुर्कुच्चाको खुट्टा चरचरी फुटेको अनुभव कतिको छ यहाँलाई जीवन भोगाईको क्रममा भनेको मैले?
हेर्नुहोस्, यसमा के छ भने तपाईँले प्रश्न निकालिहाल्नुभयो। अब हामी खट्न त कतिसम्म खट्न पर्थ्यो भनेदेखि सुरुमा हामीले नाटक गर्दाखेरि कालिका स्थानमा तपाईँको रिहर्सल हुन्थ्यो र मेरो घर धुमाराई, त्यहाँदेखि तपाईँको हिँड्दै आउने हो। हेर्नुहोस्, 100 नाटक खेल्दा जम्मा 100 रुपियाँ दिन्थेँ है, जम्मा 300 नाटक हुन्थ्यो, 300 आउने, डेली गाडी चढाउने पैसा हुँदैन थियो। बेलुका जाँदा त फेरि तपाईँको ट्याक्सी चढ्ने क्षमता हुँदैन थियो, हिँडेर जानुपर्ने होइन। अब त्यस्तो क्रममा अब टेलिभिजनमा पनि पहिला सुरु सुरुमा एकदमै धेरै नै तपाईँको शारीरिक परिश्रम चाहिँ धेरै नै गर्नु पर्यो।
अधिकार भन्ने कुरा त मागेर पाइन्न भने खोसेर पनि लिनुपर्छ भन्ने मान्यताको व्यक्ति हामी।
त्यो त हो, तर तपाईँको के भने अब सुनवाई नै हुँदैन हाम्रो, सुनवाई नै हुँदैन। तपाईँको के भनेदेखि तपाईँको हाम्रो यस्तो भयो कि तपाईँको सबैभन्दा तपाईँको नेपालमा चाहिँ निकम्मा क्षेत्र भनेको चाहिँ तपाईँको चाहिँ कला क्षेत्रलाई भनेर चाहिँ राख्यो क्या, राज्यले त्यही राख्थ्यो।
अब कला क्षेत्रको पनि आफ्नै परिधि छ, हाम्रो कार्यक्रमको पनि आफ्नै नियम छ। हामी एकैछिन व्यापारिक सन्देशतिर लागौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर भन्नुहोस्। नमस्कार।
कलाकारिता क्षेत्रले के गर्यो के गरेन भन्नुभन्दा पनि है, विकासका क्रमहरू सँगसँगै हाम्रा दिमागहरू पनि परिवर्तन भइराखेका छन्। हामीले अरू सुध्रियोस् नसुध्रियोस्, हामी पहिलो कुरो त आफै सुध्रिन जरुरी छ। घर घरबाट यस्तै खालका पहलहरू हुने हो भने हाम्रो समाज राष्ट्र निकै स्वच्छ हुने हामीले देखेका छौँ। सबैभन्दा ठुलो कुरा त आफूमा चेतना हुन जरुरी छ।
तपाईँ अनुशासित हुनुहुन्छ, तपाईँ ठिक टाइममा पुग्नुहुन्छ, तर तपाईँ त्यहाँ बेकुफ हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ बेकुफ हुनुहुन्छ, तपाईँलाई 8 बजी बोलाएको हुन्छ, तपाईँ 8 बजी पुग्नुहुन्छ, तर तपाईँ सँगै चाहिँ तपाईँको काम गर्ने आर्टिस्ट 12 बजी।
फलो गर्नु पर्यो, एकले अर्कोलाई सपोर्ट गर्नु पर्यो। जीवनमा कतिको रुनु भएको छ यहाँ?
तपाईँको के भने मान्छे तपाईँको त्यतिखेर भावुक हुन्छ, तपाईँको होइन मलाई यस्तो, म त्यो कसैसँग केही आशै राख्दिनँ,
निराश हुनै परेन।
निराश हुनै पर्ने। हेर्नुहोस् होइन, अब ठिक छ भए ठिक छ, नभए ठिक छ पनि ठिक छ के।
सम्मान कतिको पाउनु भएको छ, अवार्डहरू?
यहाँ तपाईँको के भने अवार्ड र सम्मान चाकरी माग्नुपर्छ होइन। अब हामी त्यो नगर्ने मान्छेहरू मैले मात्रै पाएका छैनन् र मैले पनि अहिलेसम्म पाएको छैन।
साथीहरूले के भन्छन्? त्यो सानो बेलाको साथीहरूले अहिले हाम्रो जयन्त रेग्मी एउटा सफल कलाकार बन्नु भएको छ, कसरी वर्णन गर्छन् यहाँको साथीहरूले?
हेर्नुहोस्, अब साथीहरू त अब धेरै माथि पुगे होइन, कोही कोही त अब राष्ट्रै हाँके कोहीले त होइन, कोही छन् होइन, कोही चिन्छन् कोही चिन्दैनन् होइन। अब तर साथीहरूले अब भेट्दाखेरि जति पनि साथीहरू छन् सबैले राम्रै, अब तिम्रो क्षेत्रमा तिम्रो राम्रै गरेको छ, हाम्रो क्षेत्रमा हामी लागेका छौँ भन्ने कुरा हुन्छ, यस्तै हो। र यो लाइनका साथीहरू चाहिँ हाम्रा साथीहरू फिल्म मेकरका चाहिँ म पनि त्यसमा पर्छु भनौँ होइन। हाम्रो साथीहरूले चाहिँ तपाईँको न त खुलेर तारिफै गर्छन् न त खुलेर विरोधै गर्छन् कि। तपाईँको पनि खुलेर तारिफ गर्दै भने पनि यो त यिनीहरूले सही भन्यो भन्ने हुन्थ्यो, विरोध गऱ्यो भने आफू सक्ने मौका पाइन्थ्यो नि त।
तर पनि मानिसहरू धेरै लागिरहनु भएको छ।
यस्तो छ कि तपाईँको के भने यथार्थ कसैले बुझ्दैन। हेर्नुहोस् है, यथार्थ कसैले बुझ्दैन। अहिले तपाईँको के भने 100मा देख्दाखेरि 100वटा नेप सिनेमा बन्दाखेरि तपाईँको चाहिँ राम्रो कमाउने सिनेमा 10वटा, 100 उठाउने 10वटा, अरू सबै 80वटा सिनेमा तपाईँको लसमा छ
मैले छुटाउन धेरै कुराहरू छुट्या छन् भन्ने केही लागेको छ सोध्नलाई?
होइन। त्यस्तो त केही छैन तपाईँको अलमोस्ट है। तपाईँको टेलिसिरियलले पनि र नेपाली फिल्मले पनि मेरो सुझाव चाहिँ के भने ठिक ठाउँमा ठिक बजेट खर्च गर्नु पर्यो।
कुन कुन डिरेक्टरको नामै तोकेर भन्नुहुन्छ यहाँ?
होइन होइन होइन, तपाईँको कस्तो छ भने होइन, तपाईँको मेरो मेन भने चाहिँ के भने तपाईँको एउटा आर्टिस्टलाई 20,000 दिनु पऱ्यो भने डाइरेक्टरलाई टेन्सन हुन्छ, तर होटलमा लगेर 40,000 होस् चाहिँ खुवाउनु तयार छ।
कसले चाहिँ के गर्नुभयो?
सुन्नुहोस् है, अनि होइन, अनि चाहिँ तपाईँको त्यो होटलमा लगेर 40,000 खुवाउनुभन्दा त त्यो पैसाले तपाईँको राम्रो आर्टिस्ट चाहिँ तपाईँको 40,000 दिएर ल्याउँदा राम्रो हो नि, उसको प्लस पनि हुन्थ्यो नि होइन।
सही लाग्यो।
यो किसिमको वातावरण चाहिँ बन्नु पऱ्यो, यो चाहिँ बनेन क्या नेपालमा। तपाईँको अनावश्यक खर्च गर्छन् कि, खर्च नै प्रोड्युसर पैसा गइरहेछ तर खर्च गराएन क्या।
प्रोडक्सनले सजग गराउनु पर्छ कि पर्दैन यो कुरामा?
यस्तो छ नि त। प्रोडक्सन पनि फाइदा उसलाई कहाँ छ त? आर्टिस्टले त उसले कमसेकम पाउँदैन होइन। अब तपाईँको त्यहाँ त उसले आफ्नो फाइदा छ नि त।
समय यति धेरै पावरफुल छ है, हामी समयभन्दा माथि जान सक्दैनौँ। करिब करिब कार्यक्रम हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। हाम्रो कार्यक्रमलाई तपाईँले यति धेरै समय दिनुभयो अन्तर्मनको लागि, यहाँ आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी कार्यक्रममा पनि म यस्तै यस्तै विषयवस्तुमा आधारित व्यक्तित्वलाई लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नारायण।
कला र संस्कृतिका कुरा,